Welcome guys, आजको तपाईलाई हैन रियालिटी भ्लगमा स्वागत छ हैन। आज चाहिँ रियालिटी क्या छोरा मान्छेको जिन्दगी कस्तो हुन्छ, जुन त्यो छोरा मान्छेलाई हुन्छ नि, छोरा मान्छेलाई सबभन्दा तोडफोड गरेर भित्रदेखि तोडफोड गर्ने भनेको फ्यामिली प्रब्लम हो क्या। फ्यामिली प्रब्लममा यति दुःख हुन्छ, यति दुःख हुन्छ नि, 1-2 महिना 3-4 साल काम गरेन भने घरको नाकारा, घरमा बसिरहेको छ त्यही खान्छ, घरको स्थिति हेर्दैन, कम गाह्रो हुन्छ गाइज। म फ्यामिली प्रब्लम यति तोडेर राख्छ नि, करियरको टेन्सन, त्यही माथि के करियर बनाउनु कि के गर्नु, फ्युचरमा के हुन्छ सोचेर यस्तो तनाव लाग्छ नि, म जिउन गाह्रो हुन्छ क्या। अहिले झन् बिहा पनि भएको छैन, त्यही माथि झन् बिहा भएपछि झन् के हुन्छ, झन् बिहा गरेपछि बुढीको पेट पाल्नु पऱ्यो, आफ्नो पेट पाल्नु पऱ्यो। गाइस तनावै तनाव छ हौ जिन्दगी। आम्मा सोच्दै फेरि डर लाग्छ क्या अहिले त। आम्मा हेट यस्तो हुन्छ नि, झन् हाम्रो आमा बाउले हामीलाई यति ठुलो हुर्काएर कसरी बढायो क्या, कसरी यति ठुलो हुर्काए, यतिखेरै हामीले हिम्मत हारिसक्यौँ, यतिखेरै हिम्मत हारिसक्यौँ। अब फेरि फ्युचरहरू सोचेर आमा बाउले हामीलाई यति ठुलो हुर्काएर बढाएर कसरी बढायो क्या यति छिटो, सोच्दा फेरि टेन्सन लाग्ने कुरा होइन। म त सोच्दै फेरि डर लाग्छ खतरा। अब हामी त छोरा मान्छे यस्तै भइहाल्यो होइन, जुन त्यो छोरी मान्छेको जिन्दगी हुन्छ नि, जुन अब कोहीको छोरा हुँदैन घरमा, जेठो छोरो हुँदैन होइन, जुन चाहिँ छोरी मान्छेले जुन घर चलाउँछन् नि, त्यो कतै काम गरेर जब गरेर, आमा तिनीहरूलाई सल्युट छ क्या। त्यसले छोरा मान्छेलाई जित्दिन्छ यार। आम्मा काम गर्नेमा त्यस्तो छोरी मान्छे भएर घर चलाइदिइराखेको हुन्छन्, फ्यामिलीलाई हेरिराखेको हुन्छन्। हामी छोरा मान्छेहरू अहिले आम्मामा अब कोही कोही उहाँ गर्लफ्रेन्डले धोका दियो भनेर कोही जाँड रक्सी खाएर त्यत्तिकै हिँड्दैछ, कोही झुन्डेर मर्दैछ, कोही के हुँदैछ, कोही रक्सी खाएर कुलतहरूमा छिर्दैछ। किन गर्नु क्या त्यस्तो होइन? आम्मामा हेट त्यस्तो नगर्नुपर्ने हो खासमा। आम्मामा छोरा मान्छेको जिन्दगी यस्तो छ नि त, अब करियर बनाउने ठाउँमा त लभको चक्करमा पर्ने यस्तो हो, करियर बनाउनु छोडेर अब त्यही हो, प्यार मोहब्बतमा छिर्यो भने त्यस्तै हुन्छ होइन। के को त्यस्तो आत्महत्याहरू गर्नु क्या। आमा हामीलाई आमा बाउले त यही बन्नलाई हुर्काएको, यहाँनिर यही गर्नलाई हुर्काएको, यत्रो बढाएको पढाएको। अब त्यो केटीले 2 दिनमा हामीलाई बिर्सिहाल्छ, त्यो ठुलो कुरो होइन, त्यसको लागि बिर्सिनु होइन। त्यसलाई अर्को नयाँ भेटिन्छ, त्यो धेरै माया गर्ने भेट्यो भने बिर्सिहाल्छ त 100%। आमा बाउले अर्को छोरा भेटिन्छ, भेट्दै आमा बाउले कति मेहनतले हुर्काएर बढाएर यत्रो ठुलो बनाएको हुन्छन्, अनि फेरि आत्महत्यातिर एउटा केटीको लागि त्यो 2 महिना 3 महिना आएको केटी 3 वर्ष आएको केटीको लागि आफ्नो ज्यान दिनु। आमा बाउले त्यत्रो सानोदेखि कोखमा राखेर हुर्काएर बढाएको, त्यो केटीको लागि एउटा त्यो 3-4 महिना केटीको लागि आफ्नो ज्यान त्याग्दिनु, त्यस्तो गर्नु हुँदैन नि त होइन। अब ठिकै छ, त्यसले गइन, अब त्यसलाई देखाउनु पऱ्यो नि त केही गरेर होइन, त्यसलाई जलस फिल गराउनु पऱ्यो नि त। त्यसलाई त्यति माया देखाउनु, त्यसको खुसीमा आफ्नो खुसी हेर्नु पऱ्यो, अब त्यसलाई जान दिनु पऱ्यो अब होइन। त्यो अब जान चाहन्छ भने जान दिनुपर्छ क्या, कसैलाई रोक्नु हुँदैन। त्यो माया भनेको त जबरजस्ती गर्ने होइन नि त। 2 दिनमा आएको केटीलाई कसरी आत्महत्या, कसरी मरिहाल्नु क्या। सोचेको छ कहिले आफूले आत्महत्या गर्यो भने आमाबाउमाथि के बित्छ भनेर, कहिले के हुन्छ आमाबाउलाई, आमामाथि के बित्छ। अरू 2-3 दिनमा बिर्सिहाल्छ, आमाबाउले बिर्सिनु कहिले, त्यत्रो जवान भयो केटा कसरी मऱ्यो, के भएर मऱ्यो, तनाव हुन्छ नि त आमाबाउलाई कति हुन्थ्यो होइन। आमाबाउले कति मिहिनेत गरेर त्यसको ठाउँमा आमाबाउको ठाउँमा आफूले राखेर सोच्दा कस्तो हुन्छ, म कति आश हुन्छ आमाबाउमाथि होइन। त्यस्तो चाहिँ गर्नु हुँदैन होइन, अलिक सावधान हौँ होइन। यस्तो हो क्या, जस्तो अब केटीहरूले आफ्नो काम गरेर निक्लिहाल्यो भने, ब्रेकअप गरिदिइहाल्यो भने आफूलाई सम्हाल्न सक्नु पऱ्यो, जिम सिम जाऊ होइन, योगा सोगा गर। अनि गाइस मेरो पनि लभ नपरेको होइन, मेरो पनि लभ परेको कति 2-3 महिनाको लभ थियो, त खतरा माया गर्थेँ त्यसलाई मैले, ओभर धेरै माया गर्थेँ खतरा। भन्छ नि त केटीलाई हदभन्दा धेरै माया गऱ्यो भने 100% विश्वास गर, 100% गद्दारी करेगी करेगी भन्छ नि, हो त्यही भयो क्या। म यति धेरै माया गरेँ त्यसलाई, यति धेरै माया गरेँ नि, अब म त्यसले मलाई छोडेर गयो गाइस। अनि म आफूले आफूलाई सम्हालेँ अब होइन, त्यस्तै आफूले आफूलाई सम्हाल्नै पर्छ जस्तो पनि फ्यामिलीलाई हेरेर हुन्छ कि आमा बाउको मुख हेरेर हुन्छ, आफूले आफूलाई सम्हाल्नै पर्छ। त्यो गलत कामहरू केही उठाउनु हुँदैन, गलत काम गलतहरू सोच्नु हुँदैन होइन। त्यसकै जाने खुसी मैले सम्झेँ, त्यसकै खुसी मैले आफ्नो खुसी सम्झेँ होइन। अनि त्यसलाई मैले जान दिएँ क्या, जान दिनुपर्छ। अब जबरजस्ती कसैलाई माया गर्नु हुँदैन, जबरजस्ती कसैलाई रोक्नु हुँदैन होइन। त्यही हो जिन्दगीको रियालिटी बुझ्नुपर्छ होइन। हामी छोरा मान्छे हामीमाथि यही हुन्छ क्या, सक्सेसफुल भएन भने सबैले छोडेर जानुहुन्छ। त्यही भएर आफ्नो करियरतिर एकदम ध्यान दिनुपर्छ। अनि आज अस्तिदेखि मलाई 4-5 दिन भइसक्यो कि रातभरि निद्रा लाग्दैन, ठिक्क 2 बजे नभए 3 बजे ठट्ट निद्रा छुटिहाल्छ क्या आफै, के गर्छु र थाहा भएन त होइन। आम्मामा टेन्सनले निद्रा सिन्द्रा केही लाग्दैन। अनि 4 बजीसम्म रिल स्क्रोल गर, मोबाइल चलायो, अनि फेरि अलिअलि निद्रा लाग्छ, फेरि सुत्यो, निद्रा लाग्दैन गाइस, के गर्नु, कसलाई के भन्नु आफ्नो मनको दुःख कहानीहरू होइन। भित्रभित्र कति टेन्सन छ, फ्यामिली प्रब्लम, अनि करियरको टेन्सन। करियर बनाउन गयो गर्लफ्रेन्ड भाग्छ, गर्लफ्रेन्ड बनाउन गयो करियर भाग्छ, फ्यामिली प्रब्लमले गाह्रो बनाउँछ। गाह्रो छ गाइस छोरा मान्छेको जिन्दगी। हामी जन्मेकै यही हुन हो क्या, तकलिफ दुःख दर्द।
झेल्नै हामी जन्मिएको क्या हामीले। जसले झेल्न सक्यो त्यो बाँच्यो, जसले झेल्न सकेन त्यो कसले आत्महत्या गर्ने, कसले के गर्ने, कोही केटीको चक्करमा परेर कोही नसा गर्ने। भाइ आमा बाउमाथि के बित्छ होला कहिले सोचेको छ कि आत्महत्या गर्दा अब आमा बाउको सटेस हिँड्दाखेरि तेरो छोराले यस्तो त खाएर यस्तो गर्दै हिँड्दैछ त अन्त आमा बाउमाथि के बित्छ होला? त्यो सोचेर हिँड्नु पऱ्यो छोरामाथि। आमाको ठाउँमा आफूले राखेर हेर्नुपर्छ नि त एकखेप कस्तो हुन्छ, कस्तो महसुस हुन्छ होइन। त्यही भएर अलिक जे कुरा पनि नराम्रो कदम उठाउनुभन्दा जहिले आमा बाउलाई सोच्ने, आफ्नो दिमागमा धेरै सोचेर सम्झेर मात्रै सबभन्दा ठुलो कुरो कुलतमा चाहिँ फस्नु भएन, केहीको पनि कुलतमा चाहिँ फस्नु हुँदैन होइन। कसैले के गर्यो, कसैले धोका दियो, कसैले छोडेर गयो भनेर कुलतमा चाहिँ 100% फस्नु भएन। त्यस्तो चक्करमा लाग्नै हुँदैन, सोच्नै हुँदैन त्यस्तो चाहिँ। कुलतमा फस्यो कि निक्लिने यति गाह्रो हुन्छ नि, यति गाह्रो हुन्छ नि, लगभग नामुमकिनै हुन्छ निक्लिन चाहिँ। त्यो भएर होइन कुलतबाट जति सकौँ त्यति बचौँ होइन। गाइज म चाहिँ होइन टक्क धेरै दिन कम्फर्ट जोनमा थिएँ क्या। कम्फर्ट जोन भनेको कस्तो, मान्छेहरूले के सोच्छन् भिडियो बनाउँदा के हुन्छ, मान्छेहरूले यस्तो नराम्रो सोच्छन् भनेर सोच्थेँ होइन। त्यही भएर म भिडियो बनाउनु अलिक मान्छेहरूको अगाडि हल्का लाज लाग्थ्यो, कति एक दुई खेप जस्तो बनाएन त बनाउँदिनँ थिएँ क्या। म चाहिँ भर्खर भर्खर कम्फर्ट जोनबाट निस्किने कोसिस गरेको छैन, एकैचोटि झ्याट्टै निस्किन सकिँदैन कम्फर्ट जोनबाट, तर बिस्तारै बिस्तारै म चाहिँ कम्फर्ट जोनबाट निस्किँदैछु होइन। बिस्तारै हल्का पब्लिकको अगाडि, हल्का मान्छेहरूको अगाडि हल्का बोल्दै हिँड्ने कोसिस गर्दैछु होइन। बिस्तारै निस्किन्छु पुरै, अनि त्यसपछि हुन्छ भकाल मचाउने भने। गाइज अनि हेर्नुहुन्छ हाम्रो यहाँ एउटा फुच्चे छ होइन, त फुच्चेलाई चाहिँ हामी जस्तै ठुलो हुने रहर लागिरहेको होला, कहिले म ठुलो हुन्छ अनि दाइ यस्तै यस्तो काम गर्छु यताउति भन्ने सोचिरहेको होला होइन भाइ? त्यस्तै सोचिरहेको छु होइन भाइ? ठुलो भएर के गर्छु भाइ तिमी? ठुलो भएर के गर्छौ?
युट्युबर।
हो यी युट्युबर बन्नेहरू भाइ। सानोको जिन्दगी कस्तो खतरा छ। त्यतिकै यस्तै हामी पहिले यस्तै सानोमा सोच्थ्यौँ, हामी कहिले ठुलो भएर होइन घुम्न जाइन्छ के के हुन्छ, ठुलो चाहिँ थाहा हो फ्यामिली प्रब्लमले खतरा दबाउँछ भनेर।